हेलो युट्युब फ्यामिली, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। फेरि म आइसकेको छु मेरो भ्लगमा नयाँ भिडियो लिएर। र आजको मेरो भिडियो चाहिँ नितान्तै अलिक फरक छ। सधैँ चाहिँ अब घुम्ने लड्ने कुद्ने मात्रै हालिन्थ्यो। आज चाहिँ तपाईँको आफ्नै कार्यालयमा एउटा काम गर्दै गरेको भिडियो मैले अपलोड गर्न खोजिरहेको छु होइन। हामी चाहिँ स्पेसली आज यो हाम्रो पार्टी कार्यालय चाहिँ यहाँ सरेको छ र पार्टी कार्यालय निर्माण पनि गरिसकेका छौँ हामीले। र यो पार्टी कार्यालयमा चाहिँ आज बत्ती बाल्ने कार्य चाहिँ अब हाम्रो हुँदैछ र त्यसको लागि हामी यसो मेन्टेनेन्सको लागि भनेर यहाँ झरेका छौँ है। यो यदि काहीँ तपाईँ नजिक फिल्मबाट बसेर भिडियो हेर्नुहुन्छ भनेदेखि चाहिँ होइन, अब तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। जस्तै बिल्डिङ इलेक्सन के अरे इलेक्ट्रिसियनको कुरो भयो, तर भने अब मैले जाने समग्र भने भन्न चाहिँ के के पर्छ त्यहाँभित्र पर्ने जति चाहिँ गाई सबै हाम्रो साथीहरूले गर्छ होइन। अब तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, एकदम सस्तो सुलभ रेटमा चाहिँ अब बनाइदिने काम हामीबाट हुन्छ। हामी नभनौँ, मेरो साथी छ होइन, साथीले चाहिँ अब बनाइदिने काम गर्छ। र काम भन्ने चाहिँ मलाई गाइज के लाग्छ भने नि, यो ठुलो सानो हुन्न एउटा कुरा होइन। कतिपय नेपालीहरू तपाईँको यही पैसा कमाउनका लागि भनेर विदेश जान्छन् होइन, फेरि एउटा बाध्यता पनि हो। अब हाम्रो चाहिँ परिपाटी के विकास भएको छ भने तपाईँको अब मरिन्जेल पढ्यो, बोर्डिङ पढ्यो होइन, स्कुल गएर पढ्यो, अनि बल्ल बल्ल प्लस टू सक्यो, प्लस टू सकेपछि जाने कहाँ भन्दाखेरि चाहिँ विदेश, कि कोरिया भाषा कि लाउरे होइन। तपाईँको चाहिँ अब क्यापेबल बनेर तपाईँको लोकसेवा भिड्ने अनि सरकारी जागिर खाने भन्ने चेतना चाहिँ हामीमा विकास भइसकेको छैन कि भन्ने चाहिँ मलाई लाग्छ होइन। र फेरि तपाईँको यस्तै काम गर्ने भन्दा किन त्यत्रो खर्च गरेर पढ्नु गरेर होइन, नेपालमै प्रशस्त मात्रामा पाइन्छ। जस्तै वायरिङकै सन्दर्भमा ट्रेनिङ लिनु भने अब हाम्रो छवि रमन सुन्नासलाई यो नम्बर म तपाईँको अहिले डिस्क्रिप्सनमा राखिदिन्छु अथवा यहीँ म लिङ्क गराइदिन्छु, सम्पर्क गर्न सक्नुहुन्छ। उसले ट्रेनिङ पनि दिन्छ प्रपरली। अब हो भने त ट्रेनिङ मभन्दा पछाडि लिएको, ऊभन्दा म लगभग कति वर्ष अगाडि लिएँ, एक वर्ष अगाडि मैले ट्रेनिङ लिएँ होइन।
एक वर्ष।
अब यही साथीहरूको घरतिर वायरिङ गरेर म कुद्थेँ पहिला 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 होइन। अब अहिले मभन्दा प्रपरली अब चाहिँ एक्सपर्ट मिस्त्रीहरू बनिसकेको छ होइन। हुन्छ, आज चाहिँ मैले मेरो स्पेसल साथी भनेर मैले चाहिँ प्रोमो गरिदिएको हो होइन, तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी कुद्न मात्रै जान्दैनौँ, काम पनि गर्न जान्दछौँ भन्ने एउटा उदाहरण पनि हो है। यो काम गरी खान गाह्रो छ हौ, चिया त खाइहाल्नुपर्छ हौ।
ल्याउन
एउटा उखान के छ भने पाकेको भात पिउन र हुर्केको छोरी चेली चाहिँ साँच्नु हुँदैन भनेर नेपाली उखान छ होइन। अब पाकेको भात पनि साँच्यो भने अरूलाई अरे हुर्केको छोरी चेली पायो भने के हेरेर। ल हामीसँग चिया आइपुग्यो है। चियाको म्यानेज चाहिँ हाम्रो विशाल दाइले गरिदिनु भएको छ, दाइलाई स्पेसल thanks. र तपाईँहरूलाई पनि यही चिया देखाउ चियर्स भन्न चाहेँ। अब चिया खाने टाइम भयो हाम्रो, तपाईँहरू पनि चिया खानु होला। कडक्क छ चिया त दाइ, हाम्रो फ्यामिली रेस्टुरेन्टकै हो यो।
कडा।
भाइ मलाई स्क्रुड्राइभर दिउ त राजा, कति सजिलो छ नि अरूलाई अराउँदै काम गर्न। आमा, मानिले ठुलै चाहिँ इन्जिनियरै भइयो जस्तो क्या।
चिया खायो? चिया खाऊ न, के विशाललाई आफू चाहिँ नखाने हो?
चिया खाऊ चिया किन भन्दा चिया खानु छोड्नुभयो तपाईँले?
म खानु।
ल यो पनि सेट भयो। ल यसरी बनाइँदैछ ठ्याक्क ठ्याक्क लगाएर। खै प्लायर कहाँ हो गर्ने फेरि? ए यहाँ
यो पावर सकेट बनाएनौ?
बनाएको छैन पावर सकेट चाहिँ।
रुल्स एउटै हो, संसारभरिको रुल्स एउटै हो।
होइन होइन, रुल्स त एउटा कि, तर बाटो तार घुसार्ने तरिका शैली
त्यही त भनेको, त्यो चाहिँ चोर बुद्धि लाउने मात्रै हो फरक। कसैले चोर बुद्धि लाउने हो, कसैले नलाउने।
मैले अघि नै भने होइन गाइस, मास्टर त्यतिकै हुन्छ, मास्टर हो नि मान्छे।
यहाँ यो स्विचबाट लाइन माथि दिइसकेपछि तलपट्टि सिधै जोडेपछि इन्डिकेटर तल पनि बल्छ, अब माथि डबल किन कसी बस्छ?
तर हामीले सिक्दा यस्तो मेसिनहरू थिएन नि हौ सुजन यार।
हिजो अस्ति आएको अब यो मेसिन मैले सुरुमा किन्दाखेरि 7500 7500 लाएर किनेको, अब यो अहिले 5200मा आउँछ।
अहिले
मूल्य नै त्यति फरक थियो नि, नयाँ
तर हामीले चाहिँ सिक्दाखेरि यो टोटल स्क्रुड्राइभरबाट सिकेँ क्या, स्क्रुड्राइभर यो प्लायर मोस प्लायरहरू भने होइन। स्विच बोर्डहरू होल्डरहरू राख्ने काम गरिरहेको छ। काम त जोखिम त अत्याधिक जोखिम हो गाइज यो है। सेफ्टी बेल्टहरू हुँदैन, टेबलमाथि राखेर यसरी चढेर गर्नुपर्छ। अब यसलाई बोलायो भने यो छुइ नसक्नु छ यतिखेर बोलाउनु हुँदैन, अरू बेला मात्रै नर्मल हुन्छ होइन। अहिले एकछिन बोलायो भने फर्केर त्यही मेसिनले दिन्छ कानमा फेरि फ्यार फ्यार पारेर। उसको हेल्पर यहाँ कडक छ साथी। तर यो भाइ डान्स भनेपछि चाहिँ खतरा दिँदो रहेछ यार, मान्छे हेर्दा त्यस्तो डान्स दिने जस्तो छैन नि भाइ। आमामा अस्ति मेलामा केटाले डान्स दिएको यार, ड्याङ्की ड्याङ।
पुरै ऱ्याप भयो।
हाट यसरी राखेको छ। ल खाली छ गाइज, हामीले अब यसलाई मर्मत सम्भार गर्न बाँकी नै छ। हाम्रो यो स्टेसन के अरे फर्निचरहरू यताउता छरिएर बसेको छ, काम बाँकी नै छ नि त। अब डेन्टिङ पेन्टिङ पनि बाँकी नै छ है। रङ सङ सकिसकेपछि मात्रै बल्ल अब तपाईँको अब अलिक राम्रो बन्ने हो कार्यालय होइन।
अब यहाँ बाँकी छ, तार यता छिराउँदैछन् साथीहरूले होइन।
सकिएन भने ठिकै छ।
सकिन्छ त, यति नै हो अब त सक्यो।
सकिनै सक्यो नि।
अब टोइलेटको बाथरुमको एउटा जोडा बाँकी अनि बाहिरको एउटा बाँकी, त्यति त हो।
बाहिरको बाहिरको
अनि मेन लाइन लिएर हालिदिएपछि लाइन छैन रहेछ, बत्ती त बलिसक्यो नि। मेन लाइन भोलि हालिन्छ दाइ।
लाइन मिटर बक्स किन्नु
त्यो मिटर चाहिँ ल्याउनु न दाजु।
अहिले कति त के 3000 त होला होइन डिपोजिट?
3200 है, अलिकति लाग्छ होला अहिले पनि 250 कति कति गरेर 32 35 3500 जति लाग्छ होला।
3200 हो। हाम्रो सूर्यमान दाई जहिले कारले भन्दै हिँडेको अरे होइन, म कहाँ आइपुग्नुहुन्छ? अघि नै दुईचोटि आइपुग्नु भएको थियो। अरे कारले हिँडेको यहाँ आइसकेको छु त झसङ्ग हुन्छु भने। ल यतिखेर चाहिँ म कफी खान भनेर यो होटल फिलिमिनमा आइपुगेको छु अशोक भाइसँग। अशोक भाइ अल्छी मानिरहेको थियो सुत्छु भनेर, अनि के सुत्छौ दिउँसो सुत्नु हुँदैन बोसो लाग्छ भनेर उठाएर लिएर आएको मैले यतिखेर दर्शकबिन। र मैले एउटा टिकटकमा पनि एउटा सर्ट क्लिप चाहिँ अपलोड गरेको थियो, कतिको तपाईँहरूले हेर्नुभयो होइन। मेरो 90 वर्षको बाजे अहिले तपाईँको किडनी पनि दुइटै छैन, मुटुले पनि आधी काम गरेको छैन, फोक्सो पनि केही छैन होइन।
हेलो,
यो नुनको मात्रा चाहिँ शरीरमा अत्याधिक छ भन्ने छ क्या तपाईँको।
के छ हौ राईजी?
अब हाम्रो बाजे चाहिँ साधु जस्तै मान्छे हो, अब धामी झाँक्री गरेर हिँड्ने मान्छे, त्यस्तो जाँड रक्सी चुरोट खैनी त पिटिकै अब चाहिँ लिँदै नलिने मान्छे होइन।
प्रतिनिधि पर्ने सबै ठाउँमा सदस्यहरू सम्भवतः तपाईँ नै त्यहाँ प्रतिनिधि जानुपर्छ होला।
अब फोक्सो सकिनुमा पनि तपाईँ विशेष गरेर धुम्रपान, मद्यपान, धुवाँ धुलोलाई नै चाहिँ कारक मानिन्छ।
बैठक बसेर
तर हाम्रो बाजे त्यहाँदेखि टाढै बस्ने मान्छे क्या, कसरी फोक्सो सक्यो यार, त्यो हामी नै सकमा परेका छौँ क्या।
वाइसिएलले छुट्टै छुट्याउने प्रतिनिधि छ, सेड्युल चुनावको लागि।
केही नखाने मान्छे, केही नगर्ने मान्छे, साधु जस्तो मान्छेको फोक्सो सकिन त तनाव आउँदो रहेछ होइन।
जितिन्छ त कन्फर्म? सेटै जितिन्छ?
अब अहिले बाजे त दम बढिसकेपछि अब के भएछ नि, पहिले कहिले नखाने फोक्सो अब सक्यो भनेपछि चाहिँ अहिले त पुरा बियरले, रमले, जाँडले, रक्सीले भनिदिनुहुन्छ, पुरा खाइदिनुहुन्छ अहिले चाहिँ है। अब भित्र इन्टरनल तपाईँको फङ्सन चाहिँ सबै अब आउट छ होइन। अब त्यो मनोबलले बाँचिराख्नु भएको छ, त्यस्तो छ गाइज है। त्यही भिडियोको छोटो क्लिप चाहिँ मैले हालेको छु, एकचोटि तपाईँले चेकआउट गरिदिनु होला है। बाजेलाई पनि यहाँ 3मा हो यो,
हजुर,
3को 4मा जाउँ न हामी ल। यतिखेर बाजेलाई चाहिँ म माथि यो क्यान्सर हस्पिटल लिएर जाँदैछु। यहाँ हुनुहुन्छ मामा माइजू पनि सँगै आउनु भएको छ बिस्तारै है।
ल बिस्तारै।
धन्यवाद तपाईँलाई। नभए त बिस्तारै हिँड्नु। यहाँ बाजेको फोटो म भिडियो निकालिदिन्छु पछि, यहाँ हेर्नु निको भएर हेर्नुपर्छ ल भिडियो। जाने कता हो यहाँ? 6 नम्बर हो। ल हेर्नु बाजे, म यहाँ देखाउँदै हेर्नु, अब निको भएर हेर्नुपर्छ है, बुझ्नुभयो नि? आँखा त तडा छ नि होइन बाजेको? ल ठिक छ हो। ल बाजे यता फर्किनु त, यता फर्किनु, यता फर्किनु, हो यता फर्केर हेर्नु ल, हो ल।
ऊपर हेर्दै जानु, ऊपर भिडियो।